म चाहन्नथेँ त्यस्तो कुनै विलासी दरबार जहाँका पर्खालले कारागारको भाषा बोलुन्। त्यसैले मैले भत्काएँ मलाई अप्रिय लाग्ने एक एक बन्धनहरू।
तपाईँलाई अब पहिलो प्रश्न सोध्न चाहन्छु म, तपाईँ कविता किन लेख्नुहुन्छ?
आजको समयमा चाहिँ म दुईवटा प्रयोजनले कविता लेख्छु, जस्तै एउटा चाहिँ आत्मगत, एउटा चाहिँ सामाजिक। लेख्दा लेख्दै डायरीको मध्य पृष्ठमा एक दिन अचानक लेखिएछ क्रान्ति। शासकहरूले ललकार गरे कलमको सामर्थ्य, सायद फिक्का देखेर हुन सक्छ मसीको प्रगाढता। त्यसपछि सुरु भएको हो बग्न कलमबाट बारुदको फ्लेभर।
कवितात्मक चेतना भएको सहितको एउटा आम मान्छे कवि सुमिना।
चेतना सहितको एउटा आम मान्छे कवि सुमिना हो। अन्धविश्वासको खेती गरिरहने छद्मवेशी समाजको शिरमा उग्र भएर चेतनाको प्रचण्ड मसाल बाल्नुपर्छ कविताले। साथी, दिल बहलाउने भावनाको कोरा संवेदना होइन, रोइरहेकाहरूको इन्कलाब हो कविता। अह, म लेख्न सक्दिनँ फुल जस्तो कविता, म लेख्न सक्दिनँ फुल जस्तो कविता।
नमस्कार, अभिवादन, लासो। कविसंग तीन प्रश्न र तीन कविता श्रृङ्खला 13औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खलामा एकजना यस्तो कविलाई निम्तो गरेको छु। उहाँ यो अहिलेको समकालीन समयको एउटा जबरजस्त आवाज, एउटा सशक्त आवाज, महिला आवाज कवितामा बोल्नुहुन्छ र महिलाहरूको मुक्तिको पक्षमा, स्वतन्त्रताको पक्षमा निरन्तर रूपमा कविताको माध्यमबाट उहाँले पैरवी गर्दै आउनु भएको छ, बोल्दै आउनु भएको छ र उहाँको आवाज सशक्त छ। उहाँ हुनुहुन्छ बाघी स्त्रीको आत्मकथाका सर्जक कवि सुमिना। उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँसँग कविता संवाद गर्ने चाहना अलिक अगाडिदेखिकै हो, तर तपाईँ यो उपत्यकाभन्दा बाहिर बस्नु भएको हुनाले हाम्रो भेट अलिक ढिलो भयो र यो भेटको लागि आज मैले अर्को एकजना कविलाई सम्झिनुपर्छ, जसको एउटा बैठक कोठामा पछाडि र यो पार्श्वमा निकै ठुलो किताबको चाङ छ। कविजीले सायद पढिसक्नुभयो या जीवनमा कुनै दिन पढौँला भनेर जम्मा गर्नुभयो होला, या अर्को पुस्ताको लागि जम्मा गर्नुभयो होला। कवि सीता तुम्खेपा, उहाँको निवासमा छौँ हामी। यो श्रृङ्खलामा जुन कविसंग तीन प्रश्न र तीन कविता छ, यसमा चाहिँ हामी कविको तीनटा कविता सुन्छौँ र तीनवटा प्रश्न तपाईँलाई आउँछ र त्यो प्रश्नको उत्तर चाहिँ छोटो छोटोमा आउँछ, किनभने प्रश्नहरू उस्तै लाग्न सक्छ, त्यसकारण उत्तर पनि उस्तै लाग्न सक्छ तर उस्तै आउनु हुँदैन भन्ने हो।
हजुर
त्यो अपेक्षासहित यो श्रृङ्खलाको सुरुवात चाहिँ हामी कविताबाटै गर्छौँ।
हजुर,
तपाईँको पहिलो कविता सुनौ।
हस्, धन्यवाद। म पहिलो कविता यही बाघी स्त्रीको आत्मकथा कविता सङ्ग्रहबाट पृष्ठ नम्बर 30 मा रहेको म भत्काउनमा अभ्यस्त छु शीर्षकमा अभ्यस्त छु यो शीर्षकमा रहेको कविता वाचन गर्छु।
म भत्काउनमा अभ्यस्त छु।
चुल्याउँदै गर यस समय म हिँड्ने बाटोमा अवरोधका पर्खालहरू, म भत्काउनमा अभ्यस्त छु। निरन्तर भत्काएरै निर्माण गरेकी हुँ मैले आफ्नो स्वतन्त्र मार्ग, जहाँ म निष्फिक्री देखिरहेकी छु आफ्नै सपनाका बच्चाहरू। यिनै सुकुमार र नाजुक देखिने हातले तोडेकी हुँ कथित मर्यादाको हतकडी। यिनै कमजोर देखिने खुट्टाहरूले भत्काएरै नाघेकी हुँ वर्जित भनिने भूगोलहरू। यही मस्तिष्कले भत्काएर कुविचारको महल निर्माण गरेकी हुँ आफूभित्र नयाँ चेतनाको घर। मलाई मन्जुर छैन, मलाई मन्जुर छैन माछा बनेर सुन्दर अक्वेरियमभित्र सजिन। मलाई कहाँ मन्जुर, मलाई कहाँ मन्जुर पिञ्जराभित्रको सजिलो जिन्दगी। नभयो मन्जुर कुनै शासकको आदेश पालना गर्ने वफादार कुकुरको जुनी। म चाहन्नथेँ त्यस्तो कुनै विलासी दरबार, म चाहन्नथेँ त्यस्तो कुनै विलासी दरबार जहाँका पर्खालले कारागारको भाषा बोलुन्। म चाहन्नथेँ कुनै त्यस्तो भव्य महफिल जहाँको रौनकमै सङ्गीतबाट विरक्त धुन बजोस्। त्यसैले मैले भत्काएँ मलाई अप्रिय लाग्ने एक एक बन्धनहरू, मलाई साँघुरो दायरामा सीमित गर्ने लक्ष्मण रेखाहरू।
भत्काउँदै भत्काउँदै जानेछु निरन्तर मलाई जकडेर राख्ने सम्पूर्ण सीमाहरू। मलाई थाहा छ, मलाई थाहा छ यो कठोर संरचना भत्काएर मात्रै म आफूलाई स्वतन्त्र बनाउन सक्नेछु र निर्माण गर्न सक्नेछु आफ्नो लागि स्वतन्त्रताको नौलो मार्ग। हो, म भत्काउनमा अभ्यस्त छु। धन्यवाद।
वाह, म भत्कनमा अभ्यस्त छु। जुन जुन चिजहरूले महिलाको स्वतन्त्रतामाथि एउटा कारागारको रूपमा आउँछ पर्खालहरू, त्यो सबै भत्काउँदैछु भन्ने खालको तपाईँको सार होइन। यसमा एउटा महिला स्वर, सशक्त स्वर यसमा छ।
हजुर।
तपाईँलाई अब पहिलो प्रश्न सोध्न चाहन्छु म, तपाईँ कविता किन लेख्नुहुन्छ?
कविता ठ्याक्कै यही कारणले लेख्छु भन्ने मूर्त र एउटा उत्तर चाहिँ मसँग छैन। इतिहासतिर जाँदा हिजोको दिनमा चाहिँ रहरले कविता लेखेँ, त्यसपछि चाहिँ आदतले कविता लेखेँ र आजको समयमा चाहिँ म दुईवटा प्रयोजनले कविता लेख्छु। जस्तै एउटा चाहिँ आत्मगत, एउटा चाहिँ सामाजिक। त्यो आत्मगत भनेको कस्तो भने आत्मसन्तुष्टिको निम्ति कहिलेकाहीँ मभित्र विभिन्न प्रकारका त्यो भावनाहरू, आवेगहरू होइन, त्यसले चाहिँ मलाई सताइराख्दाखेरि, मलाई उद्वेलित बनाइराख्दाखेरि त्यसलाई चाहिँ मैले बाहिर अभिव्यक्त गर्नको निम्ति कविता लेख्छु। अर्को सामाजिक भने चाहिँ अब समाजमा विभिन्न विभेदहरू छ, विभिन्न असमानताहरू छ, त्यो खराब सिस्टम छ, खराब व्यवस्था छ, त्यसलाई उजागर गर्नको निम्ति अनि त्यसलाई प्रतिवाद गर्नको निम्ति र सँगै त्यसलाई चाहिँ रूपान्तरण गर्नको निम्ति म यही कारणले नै कविता लेख्छु।
वाह, एउटा आत्मगत मतलब आफ्नो भावनाहरू अभिव्यक्त गर्ने कुरामा भयो।
हजुर।
दोस्रो भनेको सामाजिक मुद्दा।
सामाजिक प्रयोजनको लागि चाहिँ एउटा लेख्छु, एउटा चाहिँ अब आफ्नो आत्मसन्तुष्टिको लागि लेखिन्छ।
हस्, अब तपाईँको दोस्रो कविता सुनौ,
मैले दोस्रो कविता परिवर्तित कलम शीर्षकबाट पढ्छु। यो अलि छोटो कविता, ठिकै छोटो छोटो कविता छ।
परिवर्तित कलम है।
कलम, हजुर। यात्राको कुनै बिन्दुमा एकाएक बदलिदियो मेरो कलमले लेखनको स्वरूप। आजीवन लेख्दा लेख्दा जिन्दगीको सफेद फाइलमा रङ्गीन रुमानी अक्षरहरू। लेख्दा लेख्दै डायरीको मध्य पृष्ठमा एक दिन अचानक लेखिएछ क्रान्ति। शासकहरूले ललकार गरे कलमको सामर्थ्य, सायद फिक्का देखेर हुन सक्छ मसीको प्रगाढता। त्यसपछि सुरु भएको हो बग्न कलमबाट बारुदको फ्लेभर। दृश्यहरू बदलिएका हुन्, कलमको नेब देखिएको हो बन्दुकको नाल जस्तो र निरन्तर छर्किरहेको हो अक्षर अक्षरमा बारुदका छिर्काहरू।
वाह,
मानौ अब यो कलम एक अध्यायको अन्तिम बिन्दुमा उभिएर हतारिएको छ युद्ध गर्न, हतारिएको छ विस्फोट हुन, ध्वस्त हुने गरी पुरातन संरचनाको जीर्ण र वृद्ध दूरी। त्यसपछि लगत्तै घोषणा गर्न अर्को सुनौलो अध्यायको।
दामी, छोटो तर मिसाइल जस्तो कविता हो तपाईँको यो। यो कविता आफैले एउटा भयानक विद्रोह चाहिँ बोलिरहेको छ होइन।
हजुर।
परिवर्तित कलम भन्ने छ शीर्षक चाहिँ। अब कलमले अक्षरहरू मार्फत कसरी विद्रोह बोल्छ भन्ने सार हो भन्ने जस्तो लाग्यो मलाई होइन। यो निकै सशक्त कविता लाग्यो तपाईँको यो। र तपाईँलाई दोस्रो प्रश्न, कविको रूपमा एउटा कवि सुमिना र जीवनको सुमिनामा के फरक के छ, भेद के छ यसमा?
सामान्य जीवनको सुमिना एक आम मान्छे हो होइन, अनि कवि सुमिना पनि एउटा आम मान्छे नै हो। अनि यो दुईमा चाहिँ भिन्नता के छ जस्तो लाग्छ भने मलाई आम सुमिना र एउटा कवि सुमिना, जुन कवि सुमिना चाहिँ एउटा कवितात्मक चेतना भएको मान्छे हो होइन, ऊ चाहिँ एउटा कविता लेख्छ, यही नै हो जस्तो लाग्छ। यसलाई चाहिँ धेरै भनेर यसलाई जटिल चाहिँ के बनाइराख्नु होइन। अनि एउटा कवितात्मक चेतना भएको आम मान्छे नै कवि सुमिना हो,
कवितात्मक चेतना भएको सहितको एउटा आम मान्छे कवि सुमिना हो।
चेतना सहितको एउटा आम मान्छे कवि सुमिना हो होइन। त्यो कवितात्मक चेतनाभन्दा बाहिरको एउटा आम मान्छेको कवि सुमिना हो, ए सुमिना हो।
धन्यवाद, दामी दामी। ल तपाईँको यो अब यो श्रृङ्खलाको अन्तिम तेस्रो कविता,
हजुर। यो तेस्रो कविता म फुल जस्तो कविता शीर्षकमा वाचन गर्छु।
फुल जस्तो कविता।
फुल जस्तो कविता।
वाह,
यो शीर्षक चाहिँ फुल जस्तो कविता हो र यो कविता चाहिँ यो फुल जस्तो चाहिँ अलि नहुन सक्छ।
कविता चाहिँ काँडा जस्तो हुनसक्छ।
मलाई पनि लेख्न त मन लाग्छ, भर्खरै जन्मिएको नानी समाए जस्तै गरी बिस्तारै समाउनु पर्ने संवेदनशील कविता।
वाह
तर के गरौँ, निमुखा, निहत्था, विवश र लाचार जनतामाथि बारम्बार दमन, थिचोमिचो र यातनाको अतिवृष्टि गरिरहने यो अत्याचारी, संवेदनहीन, क्रूर व्यवस्थाको छातीमा निर्मम भएरै खन बजार्नुपर्छ कविताले। मलाई पनि लेख्न त मन लाग्छ, बेसरी पाना पल्टाउँदा, अलि बेसरी पढ्दा, किताब मुनि थिचेर राख्दा पनि दुख्ला कि भनेर सोच्नुपर्ने माया लाग्दा कविता। तर के गरौँ, दुःखले मानिसलाई इस्पात बनाउँदो रहेछ। यो विभेदकारी संरचनाको पिँधमा पिल्सँदा पिल्सँदै म इस्पात भएछु। अब कसरी लेखौँ फलाम जस्तो गह्रौँ मुटु लिएर फुल जस्तो नाजुक कविता, जबकि म र मेरो अस्तित्वलाई निमिट्यान्न पार्न बारम्बार प्रयासरत यो संरचनाको जगलाई निर्दय भएरै उखेलेर निमिट्यान्न पार्नुपर्छ कविताले।
वाह
मलाई पनि मनपर्छ शान्ति, अहिंसा, भद्रता र शालीनता, तर शोषण, अन्याय, अत्याचारको चरम रेखामा उभिएर अट्टहास गरिरहने सामन्तहरूको गर्दनमा कसरी बसौँ धारिलो कविताले नहाने।
वाह
मान, मर्यादा, आस्था, धर्म, संस्कार र संस्कृतिको नाममा खुलम खुल्ला लुटको व्यापार र अन्धविश्वासको खेती गरिरहने छद्मवेशी समाजको शिरमा उग्र भएर चेतनाको प्रचण्ड मसाल बाल्नुपर्छ कविताले। साथी, दिल बहलाउने भावनाको कोरा संवेदना होइन, रोइरहेकाहरूको इन्कलाब हो कविता। फुलको सौन्दर्य र जुनको बयान रुमानी व्यापार र देहको बेमौसमी खेती होइन, हारेका भोका र नाङ्गाहरूको आवाज हो कविता। जीवनका सारा सौन्दर्यबाट वञ्चित, किनारीकृत, शोषित, उत्पीडित दलनको अघोर यातना देख्दा देख्दै अह म लेख्न सक्दिनँ फुल जस्तो कविता, म लेख्न सक्दिनँ फुल जस्तो कविता।
वाह। यहाँ एउटा चाहिँ लाइन नि मलाई बडो रोइरहेकाहरूको इन्कलाब हो कविता, हैन?
इन्कलाब हो।
यो चाहिँ तपाईँको ठ्याक्कै यो उत्पीडनको पीडमा भनौँ न, त्यो पीडमा पारिएकाहरूको, दबिएकाहरूको, होइन, विभेदीकरणमा पारिएकाहरूको, सीमान्तकृतहरूको यो समष्टि आवाज हो कि तपाईँको यो कविता चाहिँ।
हजुर हजुर हजुर।
तर एउटा कविले किन लेख्दैन त फुल जस्तो कविता भन्ने चाहिँ यो हेर्दा चाहिँ सामान्य देखिन्छ, सुन्दा सामान्य लाग्छ होला, तर यसको भाव पक्ष र यसले विचार प्रवाह चाहिँ भयानक गरेको छ।
खास गरेर यो कवितामा चाहिँ कविता प्राय फुल जस्तो लेखिनुपर्छ होइन, कविता त नरम हुन्छ, सफ्ट हुन्छ भन्ने खालको आवाज हुन्छ नि, त्यही भएर अनि फुल जस्तो कविता चाहिँ किन लेख्न सकिँदैन त होइन। अनि फुल जस्तो कविता लेख्नको लागि कस्तो खालको माहौलहरू, परिस्थितिहरू हुनुपर्छ, त्यो परिवेशमा लगेर मैले यो कविता लेखेको थिएँ।
एकदम एकदम होइन, तपाईँ एकदमै यो कविता शक्तिशाली कविता हो तपाईँको। अब तपाईँलाई अन्तिममा एउटा प्रश्न छ, तपाईँ महिलाहरूको आवाज सशक्त लेख्नुहुन्छ होइन, तपाईँको कविताहरूको स्वरमा त्यो पाइन्छ।
हजुर।
ए तपाईँ नारीवादी कवि हो?
म मेरो कवितामा चाहिँ महिला मुक्तिको स्वरहरू चाहिँ अलि प्रशस्त रूपमा आएको छ। मैले चाहिँ पितृसत्तालाई अब ध्वंसात्मक रूपमा प्रहार पनि गरेको छु होइन। अनि त्यसमा चाहिँ नारीवादी के हो के होइन, त्यसरी बुझ्यो भने चाहिँ म नारीवादी कवि हो कि होइन भन्ने चाहिँ तपाईँहरूले नै त्यो मूल्याङ्कन गर्ने कुरा हो जस्तो लाग्छ। अनि खास गरेर मैले चाहिँ आफूलाई भन्नुपर्दा चाहिँ म पितृसत्ता विरोधी हो होइन, पितृसत्ता विरोधी हो र त्यो त्यस्तो खालको व्यवस्था जुन समान व्यवस्था जहाँ चाहिँ महिला र पुरुषहरू चाहिँ समान हुन्छन् होइन, त्यस्तो खालको व्यवस्थाको चाहिँ पक्षधर हो। र म आफूलाई चाहिँ सायद त्यस्तो खालको व्यवस्थाको पक्षधर भएकै कारणले सोसलिस्ट चाहिँ हो भन्छु होइन। मेरो कवितामा चाहिँ महिला मुक्तिको आवाजहरू आएको कारणले चाहिँ मलाई चाहिँ नारीवादी भन्ने कि नभन्ने अथवा म नारीवादी हुँ कि होइन, त्यो चाहिँ अब तपाईँहरूले नै छुट्याउने कुरा हो।
भनेको तपाईँको पाठकले समीक्षकले भनिदिने कुरा हो।
नारीवादी के हो होइन, होइन, महिलाको कुराहरू लेख्नेहरू नारीवादी हो भने चाहिँ म नारीवादी हो होइन। अब मैले चाहिँ महिलाको कुराहरू चाहिँ लेखेको छु।
नारीवादको बारेमा त निकै धेरै बहसहरू भइराखेकै हुन्छ होइन, आइराखेको हुन्छ।
एउटा कविको रूपमा तपाईँले आफैले आफैलाई, मैले मेरो प्रश्न चाहिँ तपाईँले आफैले आफैलाई उभ्याउँदाखेरि चाहिँ म नारीवादी कवि हुँ भन्ने हिसाबले उभ्याउनुहुन्छ कि अथवा अरूकै केही छ होइन? जस्तो अब पारिजात दिदीहरूले फेरि यो नारीवाद भन्ने चिज त्यति स्वीकार गरेको देखिँदैन। यद्यपि महिला मुक्तिको पक्षमा सशक्त आवाज लेख्ने लेखक त फेरि पारिजात हुन् होइन? तपाईँ फेरि पृष्ठभूमिको हिसाबले अघि तपाईँले भनिहाल्नु म चाहिँ समाज सोसलिजमलाई मान्छु, समाजवादलाई मान्छु भनौँ। यो समाजवाद र नारीवाद चाहिँ कहाँनिर सँगसँगै हिँड्न सक्छ या के छ भन्ने हिसाबले मैले प्रश्न गरेको तपाईँलाई।
त्यही त, मलाई चाहिँ त्यो महिलाको कविताहरू लेखेको कारणले नारीवादी कवि भनेर पनि भन्न सक्नुहुन्छ होइन। म आफूलाई चाहिँ महिला मुक्तिको पक्षधर भनेर भन्न रुचाउँछु।
धन्यवाद। तपाईँले यात्रा संवादको यो कविसँग तीन प्रश्न र तीन कवितामा जसरी आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँ काठमाडौँ आउनु भएको छ आफ्नै काम विशेषले, यो व्यस्तताको बिच तपाईँले यात्रा संवादको लागि समय निकाल्नुभयो।
हजुर,
तपाईँलाई यात्रा संवादको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद, आभार सहित तपाईँको आगामी साहित्यिक यात्रा, कविताको यात्रा, सृजनाको यात्रा अझ सशक्त ढङ्गले अगाडि बढोस्। हार्दिक शुभकामना।
धन्यवाद तपाईँलाई पनि। यात्रा संवादमा कविताहरू, 3 कविता र 3 प्रश्न को उत्तर दिने अवसर प्रदान गर्नुभयो, त्यसको लागि यहाँप्रति पनि म आभारी छु।
प्रश्न। धन्यवाद।
धन्यवाद।